किताब त हामीले पनि यसो पन्यौलोसम्म त कनाएका छौँ, त्यो पनि हामीले अलिअलि पढेका छौँ, तन्त्रको किताब पनि हामीले अलिअलि हेरेका छौँ, सबै हेरेका छ भनेर फुर्ती गरेका होइन, खै कतै पनि छैन। नभएको भूत कल्पना गरेर यताबाट त्यो कमलाली जाँड भनेर लाएका थिए, म त्यहाँ गएको त ओहो पाँचवटा बत्ती बलेको यस्तो देखिँदो रहेछ, त्यहाँबाट नहिँड्नु है, त्यहाँबाट हिँड्यो भनेर भने यस्तो हुन्छ, बरु त्यहाँबाट केही गरी गइहालेछ भनेर भनेदेखि भोलिपल्ट त्यहाँ चाहिँ नि असर्फी मन्सिनुपर्छ भनेर कसैले लगाइदिएर कोही मान्छेले असर्फी मन्स्या जस्तै भूत आयो भनेर भने भूतले के भन्छ अरे भनेर भने मनमा लायो भनेर चाहिँ भूतले पनि असर्फी चाहिँ के अरे मन्सिन्छ अरे क्या। त्यस्तै कुरो यो त यो एउटा हौवा के एउटा हौवा, त्यस्तो हौवा भएको हुनाले यो काल सर्प योग यो छैन के, यो नभएको कुरा हो। त्यसो भएदेखि यो काल सर्पको योगको विषयमा यति प्रसङ्ग किन चल्यो त? प्रसङ्ग किन चल्यो त भनेर भने प्रत्येक ज्योतिषको ग्रन्थमा राहुलाई सर्प भनिएको छ। सर्प भइसकेपछि केतुलाई अब छ राशि तल चाहिँ के पर्ने हो त भने केतु पर्ने हो। त राहु सर्प हो भने राहुको मुख चाहिँ नि के हो त? सर्प भयो, सर्पको मुख भयो, केतु भनेको पुच्छर भयो। अब राहु सर्प हुन्छ भनेर भनेदेखि केतु त्यो सर्पको पुच्छर भयो। सर्पको मुख र पुच्छरमा बसेको कुनै चिज रहेछ भने त्यो अवश्य पनि पीडित हुन्छ भनेर भन्ने कुनै चाहिँ नि ज्योतिषको पेसा गर्ने मान्छेको दिमागमा चढ्यो। अनिखेरि त्यसले के गर्यो त भनेर भने अग्रे राहु पृष्ठे केतु अन्तराष्ट नवग्रह। अब हेर्नुहोस् है, त्यो स्वास्थ्य लेख्छ त भनेर भने नौवटा ग्रह मानिसकेपछि अन्तराष्ट्र नवग्रह पनि काहीँ हुन्छ? अब दुईटा गइसक्यो, अब दुईटा गइसक्यो, अब फेरि अन्तराष्ट्र नवग्रह, अब बिचमा फेरि नौवटा ग्रहहरू फेरि। त्यति शुद्ध त त्यसलाई त्यो मनमा छैन, त्यस्ताले लेखेको कुरालाई फेरि हामी काल सर्पयोग पर्यो, ले काल सर्पयोग भनेर अब ठगिने भनेर भन्ने कुरा त अरू पनि ठग्ने कुराहरू छन्, ठगौँला त्यो कुरा भने भिन्दै होइन, नत्र भने यो चाहिँ होइन है यो कुरा। अब फेरि सुन्नुहोस् है त, अब काल सर्पको कालको अर्थ के हुन्छ? काल सर्पको अर्थ के? कालको अर्थ एउटा हो, कालो भन्ने अर्थ होइन। कालो सर्प भएर भनेको कालो सर्प भन्ने एउटा अर्थ हो। काल भनेर भनेको के त? लोकानाम अन्तकृत काल, मानिसहरूलाई मारिदिने मृत्यु, त्यसलाई पनि हामी काल भनेर भन्छौँ। अनि काल भनेर भनेको के त? समय हो, समयलाई पनि हामी काल भन्छौँ। वर्ष, महिना, ऋतु, यसलाई पनि हामी के भन्छौँ? काल भनेर भन्छौँ। त काल सर्पको अर्थ के? कालो सर्प भन्न खोजेको हो कि मार्ने सर्प भनेर भनेको हो कि है? अब काल सर्पको अर्थ के हो त? काले अनिष्ट फलदायक सर्प भनेको हो कि होइन? कालेको अर्थ के गर्ने अब? काले भनेर भनेको के हो त भनेर भने निकृष्ट दशायाम, निकृष्ट दशा परेको बेलामा अशुभ फल दिने भनेको हो कि? हेर्नुहोस् है त। अब काल, अब त व्याख्या कसैले गरिदिएको भइहाल्यो यो हो भनेर हामी समाउन सक्थ्यौँ। अब व्याख्या छैन, कसैले यसको व्याख्या गरेका छैन। त्यसकारणले अनि अर्को कुरो यो कालसर्प योगमा के छ त भनेर भने अन्तराष्ट्र नवग्रह कालसर्प भवेद योगो सिद्धो है। अब अनि फेरि वंशनाशो भवेद ध्रुवम, अनि वंशनाश हुन्छ अरे। यति भइसकेपछि कालसर्प योग पर्यो भने वंशनाश हुन्छ भन्ने कुरा पनि त्यो श्लोकमा छैन। त्यहाँ अत्र हुनुपर्थ्यो अथवा तत्र हुनुपर्थ्यो त्यहाँ। त्यसकारणले यो श्लोककार मान्छे जुन हो यो मूर्खै हो, म त मूर्खै भन्छु, कुरै नबुझिकन लेखेको छु बाबा। हामीलाई त्यसै चाहिँ लगेर चाहिँ के अरे खाना लगाएर खाएको छ है, हाम्रो दिमागै खाइदिएको छ, केही पनि छैन नि उसित। उसले हामीलाई के गर्यो त भने छल कपट गरिदियो। त्यसकारणले यो काल सर्प योग होइन। त्यसो भएदेखि काल सर्प योगको अलिकति शङ्का कहाँनिर गर्न सकिन्छ त भनेर भनेदेखि काल सर्प योग पर्यो हगि, काल सर्प योग पर्यो, पर्दाखेरिमा त्यो काल भन्ने शब्दले के कुरा जनाउँदछ भनेर भने मलाई यसमा चाहिँ शङ्का लागेको छ। काल सर्प योग भन्दा मतलब राहु र केतुको बीचमा ग्रहहरू पर्यो, तर त्यो परेको ग्रहहरू यदि जातक शास्त्रको दृष्टिकोणले अनिष्ट फलदायक ती ग्रहहरू परेको छन् र तिनीहरूको अन्तर्दशा, प्रत्यन्तरदशा, सूक्ष्म भुक्ति, प्राणदशामा खराबी स्थिति पर्न गयो भनेदेखि त्यो बेलामा त्यो मान्छेको वंशनाश होला भन्ने परिकल्पनासम्म चाहिँ गर्न सकिन्छ है। तर त्यसको त त्यो करोडौँ करोडौँमा एउटा पर्न जान्छ। पहिले कालसर्प योग पर्नु पर्यो, त्यहाँ बसेको ग्रह निच हुनु पर्यो, त्यहाँ ग्रह बसेको ग्रहको के हुन्छ त षड्वर्ग पनि कमजोर हुनु पर्यो, भावको दृष्टिले खराब हुनु पर्यो, त्यो अस्ताएको हुनु पर्यो। अनि त्यही ग्रहको के अरे महादशामा के हो त भने अन्तर्दशा पनि खराब ग्रहकै हुनु पर्यो, प्रत्यन्तर दशा खराब हुनु पर्यो, सूक्ष्म भुक्ति खराब हुनु पर्यो, प्राणदशा खराब हुनु पर्यो, योगिनीको दृष्टिकोणले पनि खराब हुनु पर्यो, अनिखेरि त्यताबाट ताजिकको दृष्टिले पनि खराब हुनु पर्यो। अनि त्यताबाट त्यस्तो अवस्था पर्न गयो भनेदेखि त्यो कालसर्प योगको अन्तर्गतको जुन कालजन्य जुन दशा हो त्यो भने खतरापूर्ण हुन्छ। र अब वंशनाशको कुरा गरौँ। वंशनाश भनेर भनेको के हो? आफू मर्छ, बाउ मर्छ, बाजे मर्छ भनेको हो कि? आफू मर्छ, अब वंशको नाश भने आफू मर्छ, बाउ मर्छ, बाजे मर्छ, काका मर्छ, काकाको छोरो मर्छ भनेको हो कि? अब वंशनाश भएर भनेको आफू मात्रै मर्छ, मरेपछि बाउले छोरछोरी पाउन सक्दैन, अब वंशनाश हुन्छ भनेर भनेको हो कि? अर्को सबै वंशको नाशै हुन्छ भनेर भनेको हो कि? ए बाबा, खालि हामीलाई त अन्यलै अन्यलमा ल्याएर राखिदिएको छ। त्यसकारणले यो स्पष्ट व्याख्या नभएको, अशास्त्रीय, अप्रामाणिक र श्लोक लेख्न नजान्ने, विषयवस्तुलाई प्रतिपादन गर्न नसक्ने, आफ्नो भावनालाई समेट्न नसक्ने मान्छेले लेखेको श्लोक हो र यो श्लोक कुनै पनि यो वेद, धर्मशास्त्र, पुराणसित आबद्ध नभएको र यसलाई आर्ष वचन भनेको ऋषिको वचनको रूपमा यसलाई स्वीकार गर्न नसक्ने भएको हुनाले कालसर्पको त्यो चाहिँ नि के अरे जुन विभीषिका हो, जुन डर हो, त्यो डरबाट हामी मुक्त हौँ। अघि भोलि कसैले चाहिँ यो कुरा हामीलाई ल्याइदिन सक्यो, प्रमाणित गर्न सक्यो भने ठिकै छ, त्यसलाई मानुला, नत्र भने छैनन् कालयोग सर्प। हस् त बिदा भने काल सर्प अब यहाँ मलाई एउटा प्रश्न आएको छ एउटा है, यहाँ पढौँ अघि। अब के प्रश्न छ मैले देखाएको छैन है। राहुको अधिदेवता काल, राहुको प्रत्यधिदेवता सर्पबाट काल सर्प। यो सर्प र राहुलाई चाहिँ के अरे सर्प मान्यो भएर भनेदेखि त अब काल सर्प यो हुने भइगयो हो। अब यो त सामान्य कुरा हो, यसलाई त मैले विशेष रूपबाट देखेको छैन है। त्यस कारण यो लेख्नु भएको ठिकै छ। यसलाई अब राहुलाई चाहिँ नि सर्प भनेर भन्ने कुरा त ताजिक ग्रन्थमा पनि पाइन्छ, अरू ग्रन्थमा पनि पाइन्छ। ल त थोरै बोल्ने भन्दा भन्दैमा बढी बोले, म क्षमा प्रार्थी छु है। सबैसित बिदा हुन चाहन्छु। सबै विज्ञजनहरूलाई विनम्र प्रणाम गर्दछु। हस्त, सबै विद्वानहरूलाई प्रणाम गर्दछु। हस्त, नमस्कार।
हार्दिक आभार व्यक्त गर्दछु गुरु श्रीकृष्ण प्राध्यापक गुरु श्रीकृष्ण अधिकारीज्यूप्रति। उहाँले सारगर्भित मन्तव्य राखेर जानुभयो र आफ्नो धारणा पनि राखेर जानुभयो। त्यसै गरी समग्र यस पक्षमा आफ्नो धारणा राखिदिनको लागि पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव पण्डित पञ्चाङ्गकार सूर्य